पदमार्ने सुन्दर साथजी, सब सिफते एक गिरोह की लिखी जुदी जुदी जंजीर, कोई पावे न दूजा मायना बिना मोहम्मद फकीर, बिना मोहम्मद फकीर। किरंतन ग्रंथ प्रकरण 71 पूरा हुआ, अब 72 में प्रवेश कर रहे हैं प्रकरण। तो प्रसंग है, प्रसंग चाहिँ के हो भने कडी, त्यो चेनको एउटा माथि अर्को, एउटा माथि अर्को कडी कडी मिलेर चाहिँ एउटा हार, एउटा चेन बन्छ। त्यसै गरिकन परमधामबाट आएका ब्रह्मात्माहरूलाई उनीहरूको साक्षीको लागि सबै शास्त्रमा त्यो कडी जोडेको छ, तर अलग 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 छ। त्यसलाई चाहिँ तारतमको सूत्रले ब्रह्मात्माको हृदयले त्यसमा उन्नु पर्यो त्यो, अनि मात्रै कुरो पाइन्छ। र त्यसै कारण तारतम्यन जानति सच्चिदानन्द लक्षणम, तारतम ज्ञानले मात्रै त्यो कडी बुझिन्छ भन्ने प्रसङ्गमा सब सिफते एक गिरोह कि वेदमा कतेबमा सबैतिर विचार गरेको, जसरी वेदमा आत्माको महिमा गएको छ सबैतिर कुल मिलाएर अन्तिममा जस्तो डोरी जति नै लामो बाटे पनि गाँठो एउटै भने जस्तै संसारमा जति नै व्याख्या गरे पनि ब्रह्म सत्यम जगन मिथ्या नै हो। त्यसले गर्दा ब्रह्म सत्य, आत्मा सत्य, बाँकी सबै अनित्य भनेर सार चाहिँ यही निक्लिरहेको छ। त परब्रह्म परमात्मा श्री राजेश्वर प्राणजीले हो त्यो एउटा सार छ नि, जसरी सबै शरीरभित्र तपाईँ आत्मा तत्त्व देख्दाखेरि चाहिँ आत्मा सहुनी एक दिशे जुजबितो दिशे देह, आत्मा सुपमा सबै एउटै हो, तर शरीरमा चाहिँ अलग अलगमा तपाईँ भन्दै हुन्छ नि, हो त्यही हो, कुरो त्यही हो। तर त्यो आत्मा चाहिँ एउटै भन्दै हुन्छ। त्यसो त्यो आत्माको अंशी चाहिँ को हो त, मालिक चाहिँ को हो भन्दा तपाईँले भन्नुहुन्छ नारायण, क्षर पुरुष, ब्रह्म भन्नुहुन्छ। हो त्यसरी नै तारतमको कडीले चाहिँ के भन्छ भन्दाखेरि सबै यस्ता थुप्रै क्षर ब्रह्माण्डहरूको चाहिँ एउटै मालिकको अव्याकृतको मन भन्छ तारतमले चाहिँ। जस्तै तपाईँ सबै आत्माहरू सपनै शरीरधारीभित्र एउटै आत्मा छ भन्नुहुन्छ नि, त्यस्तै यस्तो थुप्रै सपनाधारी क्षर पुरुषहरूको चाहिँ एउटै मालिकको अक्षर ब्रह्मको मन भन्छ तारतमले चाहिँ। हो त्यो सृष्टिभित्र परेको त्यो क्षर पुरुष चाहिँ किन बन्यो त, त्यो सपनाको ब्रह्माण्ड चाहिँ किन बन्यो त भन्दा त्यो चाहिँ परब्रह्म परमात्माको आत्मा, कुरानमा उसलाई मोमिन भनेर भन्यो, वेदमा चाहिँ उसलाई ब्रह्म सृष्टि भनेर भन्यो, कतेबमा चाहिँ त्यसलाई खासल खास त्यो जमातलाई भन्यो। हो त्यो खासल खासको कुरा अर्थात् त्यो एउटा जमातको चाहिँ साह्रै महिमा गएको छ शास्त्रमा चाहिँ।
भनेर चाहिँ अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण, ब्रह्मरूपी, ब्रह्मप्रिया, ब्रह्मरूप यस्तो खालको नाम छ। त्यो आत्माहरू चाहिँ भयङ्कर महिमा र उहाँहरूको चाहिँ सबैले महिमा गाएका छन् चाहिँ हो। को हुन् तिनीहरू जसको लागि सृष्टि बनेको छ भन्ने कुरा चाहिँ मोहम्मदले चाहिँ एकदमै स्पष्ट रूपमा भने। र यहाँ भन्दै हुन्छ सब सिफते एक गिरोह कि त्यो एउटा जमातको चाहिँ महिमा चाहिँ सबैले गाएका छन्। लिखी जुदी जुदी जन्जिर, अलग अलग शास्त्रमा, अलग अलग जन्जिरमा, अलग अलग आँटीगुटीमा यो कुरो पाइन्छ। कोही पावे न दुजा माएन, तर यसको अर्थ चाहिँ कसैले पनि डिटेलमा व्याख्या गरेका छैनन्। त कसले गर्छ त यो भन्दाखेरि त्यो जमात मोहम्मदले भन्छ नि, त्यो जमात चाहिँ 11वीं सदीमा आउँछन्, 10वीं 11वीं सदीमा। त्यो जमात आएर आफै नै त्यसको महिमा गाउँछन् तिनीहरू। उनीहरूको शब्दैबाट नै थाहा हुन्छ कि यिनीहरू महान आत्माहरू हुन् भनेर। र उनीहरूको महिमा कसैले शास्त्रमा गाएको छ, तर उनीहरूको महिमा चाहिँ त्यो परब्रह्म परमात्माको सम्बन्धी भएकोले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ ब्रह्मको महिमा, परब्रह्मको महिमा गाउँछन्। त्यति बेला चिन्नुपर्छ, ए यो सबै शास्त्रमा एकदमै महान आत्माहरू भनेको त यिनीहरू पो रहेछन् भनेर चाहिँ चिन्छन्। त्यसरी चिन्नु भनेर मोहम्मदले चाहिँ मजाले भने। शास्त्रमा चाहिँ इन्डाइरेक्ट 28औं कलियुगमा आउँछन्, ब्रह्मा विष्णु महेशको पनि पार लगाउँछन्। त्यति बेला नयाँ शाखा स्थापना हुन्छ, धूम्रकेत हुन्छ, 6 मास हुन्छ। हो त्यस्तो त्यस्तो लक्षणहरू चाहिँ 1735 हुन आउँछ भनेर एउटा विशेष कार्य हुने कुराहरू चाहिँ शास्त्रमा त्यसरी यता एकात यताउता छ। अनि यो त सबै शास्त्रमा छ, अब कुरानमा छ, तर यतापट्टि छुट्टै एउटा इतिहास छ। वेद शास्त्रमा बुद्ध कल्की अवतार भन्छन्, मोहम्मदले रुअल्लाह इमाम मेहदी भन्छन्। हो त्यो अवतार हुने विषयमा एउटा एकदम जसको लागि खेल भने त्यस्तो एउटा मोमिन ब्रह्मसृष्टिको एउटा आगमन छ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ भन्थे। यता सद्गुरु देवचन्द्रजी महाराज स्वतः शास्त्र अध्ययन गर्दै गर्दै श्रीमद् भागवतको 14 वर्ष मनन चिन्तन गरेपछि सरक्क राज्यले दर्शन दिएर चाहिँ परब्रह्मले दर्शन दिएर चाहिँ अब त्यो ब्रह्मात्माहरूको जमात, ब्रह्माको धाम, परमात्मा, परम ज्योति, परम धाम परागति भनेर सद्गुरुलाई चाहिँ त्यो जम्मै शास्त्रमा त्यो धामको महिमा गाएको गरेको जम्मै दर्शन भयो। अनि त्यो आत्मा जसको लागि चाहिँ एकदम महान आत्माहरू आउँछन् भने ठक्कै महान आत्माहरूको परातम स्वरूपहरू देखेर आफैलाई झलस्स हुँदाखेरि चाहिँ हो त्यो कडी चाहिँ मोहम्मदले पहिले 1000 साल पहिल्यै भनेका थिए कि त्यो कुरान पुराणको त्यो मायना अर्थ चाहिँ बिना मोहम्मद फकिर, मोहम्मदका फकिरी जमात बिना चाहिँ कसैले अर्थ गर्न सक्दैन। त्यो मोहम्मदको फकिरी जमात भने चाहिँ को हो भन्दाखेरि मोहम्मदले भने मेरे पछि आखिरी मोहम्मद आएगा, जसलाई रुअल्लाह पनि भनिन्छ। रुह भनेको आत्मा, अल्लाह भनेको परमात्मा, परमात्माको आत्मा स्वरूप भने त्यही को रहेछन् भनेको त परब्रह्म परमात्माको श्यामाजी स्वरूपलाई पो मोहम्मद भनेको रहेछ। भरे मोहम्मद को रहेछ भन्दै गएको त परमात्माको अलादिनी शक्तिलाई पो मोहम्मद भनेको रहेछ। यहाँ त अज्ञानले मान्छेले दारी राख्ने टुप्पी काट्नेलाई मोहम्मद भने, तर यतापट्टि जस्तो विष्णुको अलादिनी शक्ति लक्ष्मी, अनि महादेवको अलादिनी शक्ति पार्वती, अक्षर ब्रह्मको अलादिनी शक्ति महालक्ष्मी, राज्यको अलादिनी आनन्द स्वरूपा भनेको श्यामाजी हो। त्यो श्यामाजीलाई चाहिँ कुरानमा मोहम्मद भन्दो रहेछ, यानि खुदाको आनन्द स्वरूप। त प्राणनाथजीले भन्नु ए 40 वर्षमा मोहम्मदले तपस्या गरेर खुदाले दर्शन दिएर के भने भनेको त त्यो आत्माको महान आत्मा भनेर परमात्माकै आनन्द स्वरूपको एक अंश चाहिँ त्यहाँ रहेछ। गर्दाखेरि जे होस्, मोहम्मद शब्दको अर्थ त्यति साह्रो कन्फ्युजन नगरिकन मोहम्मद पनि मुस्तफा हो। 40 वर्षमा खुदाले दर्शन दिएर काम गर्न थालेपछि त्यो परमात्माको शक्ति हो भनेर टाइटलमा मोहम्मद शक्ति एकदम अलादी भनेर उसको भाषामा उसको शैलीमा त्यति बेला त्यो शब्द जुर्यो। जसरी यता आउँदाखेरि ए देवचन्द्रजी महाराजको त अब शरीर हो, तर सद्गुरु देवचन्द्रजी त राजीले दर्शन दिएर भित्र विराजमान भएपछि सद्गुरु भयो। त्यसै गरी खुदाले भविष्यवाणी बोलिसकेपछि चाहिँ भविष्यवाणी बोल्ने शक्ति दिनको लागि चाहिँ परमात्माले आफ्नो शक्तिलाई दिएको हुनाले त्यो शक्तिको नाम चाहिँ मोहम्मद रहेछ। प्राणनाथजीले भन्नुभयो यो कुरानको पुराणको त्यो आँटीगुटी चाहिँ बिना मोहम्मद फकिर, मोहम्मद श्यामाजीको फकिर आत्माहरू ब्रह्मसृष्टि आए बिना चाहिँ यसको दुधका दुध पानीको पानी भएर त्यो भविष्यवाणी बोलेको चाहिँ खुल्दैन है भनेर चाहिँ 1000 साल पहिल्यै मोहम्मदले सङ्केत गरेको कुरा चाहिँ पछि देवचन्द्रजी महाराजको यो तारतमबाट जब आएपछि अनि कुरो बुझ्दै बुझ्दै जाँदाखेरि प्राणजी दिल्ली पुग्नुभयो। दिल्लीमा त्यो हुँदै हरिद्वारमा शास्त्रार्थ भइसकेपछि एकदम बुद्ध कल्की अवतार जाहेर भएको कुराहरू हजारौँ प्रश्नका जवाब त्यही शास्त्रभित्रबाट सद्गुरुले दिएको देख्दाखेरि चाहिँ ओहो, तारतमको बल्ल कोही नै जाने, एक जाने मूल स्वरूप, मूल स्वरूपको चित्तकै बाते तारतम्यमा कैरू भनेर चाहिँ श्री प्राणजीको हृदयमा उज्यालो महसुस भइरहेको छ। हो, त्यति बेला चाहिँ त्यो कुरानको कुराहरू आउँदाखेरि भरे त त्यहाँ पनि एउटा जमात, मोमिनको जमात, अरस अजिमबाट नाजिल हुने मोमिन बडे मरातबे नुर बिलन्द से नाजिल भनेर सद्गुरुले भनेको जस्तो कुरा पछि राम्रो खोल्दै हेरेको त 1000 साल पहिले नै भविष्यवाणी बोलेका रहेछन् मोहम्मदले। ए मोहम्मद त मेरो लागि पो आएको रहेछन् भनेर अब एउटा साक्षी रूपमा लिनुभयो। हो, त्यो कुरानको ती कुराहरू, गीताका ती कुराहरू, भागवतका ती मुख्य मुख्य कुराहरू मिलाउँदाखेरि चाहिँ यो सबै महिमा परमधामको गाएका रहेछन् अनि त्यो परमधाममा बस्ने आत्माको गुणगान गाएका रहेछन्। जसरी संसारमा आत्माको गुणगान गाएको छ त्यसै गरिकन ती ब्रह्म आत्माहरूको चाहिँ गुणगान रहेछ त्यहाँनिर कुरानमा पुराणमा भित्र बसेर हेर्दा। ती ब्रह्म सृष्टिलाई त ब्रह्मविद ब्रह्मैव भवति श्रुति, ब्रह्म तिनीहरूको पूजा गर्नु र ब्रह्मको पूजा गर्ने एउटै हो, त्यस्तो महान कुरो रहेछ भनेर प्राणजीलाई चाहिँ अब ओहो मेरो घरको कुरा भनेर चाहिँ प्रसङ्ग त्यसरी जाँदै थियो। हो, त्यसै एरियामा चाहिँ हो सब सिफते एक गिरोह कि एउटा ब्रह्मसृष्टि जमात छ, सबैको शास्त्रमा त्यसैको महिमा छ। अब अगाडि जन्जिरा मुसाफ कि, मुसाफ भनेको शास्त्र वेद कुरान पुराण, र विशेष गरिकन मुसाफ चाहिँ अब प्रसङ्ग अनुसार कुरान हो, तर सबैतिर धर्मशास्त्रलाई मुसाफ। जन्जिरा भनेको त्यो कडी क्या, दुईटा चेनको त्यो मिलाउनुपर्छ नि, त्यो अलग अलग टुक्रालाई त्यो कडी भन्छ। जन्जिरा मुसाफ कि वेद शास्त्र पुराण कुरानमा भएको त्यो जन्जिरा कडी क्या। गीतामा अब उत्तम पुरुषस्तु अन्य भन्छ, एउटा कडी भयो। उता वेदमा अक्षरात परत पर, अक्षरदेखि पर भन्छ, त्यो अर्को कडी हो। फेरि यता संहितातिर गौलोकाच परमपदम, गौलोकाच परमपदम, गौलोकदेखि माथि परमपद, यी अलग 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 कडी छ क्या धाम विषयमा। त्यसै गरिकन परमात्माको स्वरूपको विषयमा नुर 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 भन्छ कुरान, ज्योति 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 भन्छ, परमात्मा परम ज्योति भन्छ वेदमा, कडी हो यिनीहरू। हो, यो कडी चाहिँ मिलाएर चाहिँ तारतमले औ मोमिन भनेको त्यही ब्रह्मात्मा हो, ब्रह्मात्मा यिनै हुन्, कडी मिलाउनु पर्यो। जन्जिरा मुसाफ कि जन्जिरा त्यो अलग अलग कडी मुसाफ कि वेद शास्त्र उपनिषदको चाहिँ मोती में पिरोये जब, मोती भनेको ब्रह्मात्मा, मोती कहे जो इनको जाको मोल न काउँ होए भनेर यसभन्दा पहिलाको प्रकरण, तिनीहरूको नाम मोती पनि हुन्, ब्रह्मात्माहरूको नाम। त मोती में पिरोये भनेको इन्द्रावती जस्तो परात्माको हृदयमा चाहिँ त्यो कडीको चाहिँ पिरोये भनेको उनको तारतमको धागोमा जब त्यो प्रत्यक्ष अपरोक्ष प्रमाणहरू उनिन्छन्, माला जस्तो हुन्छन्, मोतीमा पिरोये जब, अनि त्यहाँबाट यसको के हुन्छ, अर्थ खुल्छ र लक्ष्य मिल्छ। जिनसँग जिनस मिलाइए, यसरी जिनस चिजसँग चिज मिलाउने क्या, जिनससँग जिनस मिला, कुरानसँग पुराण मिलाउनु पर्यो, पुराणसँग बाइबल मिलाउनु पर्यो, बाइबलसँग वेद मिलाउनु पर्यो र धरतीको सबै ग्रन्थहरू मिलाउनुलाई के भन्छ, जिनसे जिनस मिलाइए। अहिले मैले भने नि अब 14 लोक भन्छ वेदमा, 14 तबक भन्छ कुरानमा, यो कडी हो, यो मिलेसै भन्छ। मोतियोमा पिरोउनु भनेको त्यो पनि कुरान पुराण दुइटै हेरेर अर्थ तारतमको अर्थ लिएर आत्माले परमात्माको भक्ति गर्ने त्यो सरलतम मार्ग परार्थ प्रेम लक्षणा भक्तिको अर्थ निक्ल्यो। केमा उनेर देवचन्द्रजी जस्तो ब्रह्मसृष्टि रूपी धागा मोतीमा, प्राणजी जस्तो धागा मोतीको धागोमा पिरोइए जब ती महापुरुषले त्यो अर्थ हेरेपछि उनीहरूले एउटा सुन्दर माला रङ्ग बिरङ्गको शास्त्रको प्रमाण रूपी हार लिएर ब्रह्मश्रेष्ठलाई लगाइदिए। जिनसे जिनस मिलाइए पाइए मगज मायने तब, पाइए पाइन्छ, मगज भनेको गुह्य, मायने भनेको अर्थ। र वेदशास्त्र सबैको त्यो प्रमाणहरू आफ्नो घरको विषयको प्रमाणहरू पाएपछि चाहिँ अनि त्यसको गहिरो अर्थ खोल्दै गएपछि आफ्नो हृदयले पनि थाम्छ अरे, नत्र हृदय फाटिहाल्छ नि। यस्तो हुन्छ है भने ए सतवानी मथके लेउ जो यिनको सार इन सारमा कै सत सुख सो मैं निर्णय करो निराधार भनेको त यहाँ पो रहेछ कुरो त। जिनसे जिनस मिलाइए पाइए मगज मायने तब भनेको एउटै नखुले अकेले वेद, नखुले अकेले तारतम, वेद तारतम जब मिले तब खुले अन्दरका मरम भने जस्तो तारतम पनि छ, तारतम ज्ञान पनि छ, तर के भन्दा त्यो मोतीरूप धागो ब्रह्मसृष्टि छैन भने त्यो माला उन्नै सक्दैन, त्यो हार बन्नै सक्दैन। त्यसै नाम हो गङ्गा गङ्गादास, जमुना गए जमुना दास हो, त्यस्तो परेको कारण त्यो हो भने त्यसले गर्दाखेरि हरफ देऊ हरफ हरफ कि आयते जो हादिए खोले द्वार। सद्गुरु महाराजले मलाई त्यो अलग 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 शास्त्रको लक्षण दिएर चाहिँ मलाई हादिए खोले द्वार, परमात्माले मेरो सद्गुरुले मेरो दरवाजा खोलिदिनु भयो, नासमझको दरवाजा फटाइदिनु भयो हो। त्यो चाहिँ देऊ हरफ हरफ कि आयते, म एक एक आयत एक एक श्लोकको हरफ हरफ एक एक शब्दको अर्थबाट म सम्झाउँछु। जो हादिए खोले द्वार, जो हादी गुरु मोहम्मद साहेबले द्वार खोलेका छन् र सद्गुरु महाराजलाई पनि सङ्केत हुँदैछ, हादिए खोले द्वार। सब सिफत खास गिरोह कि कुल मिलाएर यही हो, त्यही खास गिरोह जुन छ ब्रह्मसृष्टिको जमात, जो चाहिँ धरतीबाट उम्रेका होइनन्, उम्रेकाहरू चाहिँ जीव सृष्टि हुन्। त्यो जीव र ईश्वरको खेल हेर्नु जुन आउने ब्रह्मात्माहरू छन् उहाँहरूको सिफत खास गिरोह कि लिखी विध विध बेसुमार, जग्गा जग्गामा ती आत्माहरूको महिमाको विषयमा गाइएको छ। त अब कसरी म त्यही जमात हो भनेर कसरी चिन्नु भन्दा हो, त्यो चिन्ने क्रमहरू चाहिँ अब बताएको छ सम्बन्धी। त त्यो सम्बन्धी पनि मेरो घरबाट चिठी आयो भने म पो बुझ्छु त, सबैले बुझ्छन् र शब्द बुझ्छन्। घरमाथिको टाँकेको रुख लडेर घरको त्यो तल्लोपट्टिको बरन्डा चाहिँ भत्काएको छ भनेर त्यसो भए चिठीमा आयो भने यहाँ छत्तिसगढकोहरूले के बुझ्नु त्यो? तर हिन्दी हो, हिन्दी लेटर हो, बुझ्छन् त्यो, पढ्न सक्छन्। तर उनीहरू घर नक्सा आउँछ र त्यो कता रुख के को रुख भन्ने आउँछ र, तर उनीहरू पढ्दा म छ्याङ्ग देख्छु, ए मेरो घरको त्यो टाँकेको रुख त्यो पो लडेको, त्यो माथिल्लो दरवाजा माथिल्लो बरन्डा मात्रै किन एफेक्ट भयो त भन्दाखेरि त्यहाँ चाहिँ पानी चुन्थ्यो, काठ मकेका थियो होला भनेर म छ्याङ्गै देख्छु मेरो घरको कुरो। त्यसै गरिकन प्राणनाथजी भन्नुहुन्छ सब सिफत खास उम्मत कि त्यो खास उम्मत जुन ब्रह्मधाममा छ उनीहरूको कुरा भएकोले गर्दाखेरि कुरो यिनीहरूले बुझ्छन् भनेर चाहिँ भन्न खोज्या। सब सिफत खास गिरोह कि लिखी विध विध बेसुमार, सब यिनै आत्माहरूको महिमा हो त्यहाँनिर। तर मान्छे नबुझेर त्यो महिमा आफैमाथि घटाएर र ज्ञानी मूर्ख बनेर बस्यो। कलाम अल्लाह की इशारते, कलाम भनेको वचन, अल्लाह भनेको परमात्मा, परमात्माको वचन कुरान, परमात्माको वचन बाइबल, परमात्माको वचन अन्जिर, जम्बुर, तोरेत। त्यहाँनिर चाहिँ कलाम अल्लाह की इशारा, त्यहाँनिर इशाराको भाषा बोलेको छन् अरे। बाइबलले ईसाले oh my father please forgive them, they don't know what they are doing, they are ignorant, please forgive them, I will come again, मैं फिर दोबारा आऊँगा फादर के साथ, पिता के साथ भनेर मोहम्मद ईसा भन्दैछन्। भनेपछि यहाँ के सन्देश छ भन्दा ऊ पनि कसैको पुत्र, यानि उसको पनि कोही मालिक उसले सम्झिरहेका छन्। इसारा मोहम्मदको त स्पष्टै इसारा कस्तो हो भन्दा बस 10वीं 11वीं 12वीं सदी अलफ लाम मिम यस्तो भाषाले इसारा चाहिँ लेखेको छ कुरान पुराणमा। तर खोल्ने कसले? खोल दैया खसम। अब खोलेर दिने पनि खसमको पनि उसको पनि टाइम छ फेरि 10वीं 11वीं 12वीं सदीमा छ, अनि 28वां कलियुगमा छ वेद शास्त्रमा। भविष्य पुराण पनि त्यस्तै त्यस्तै कति लक्षणहरू भेटिन्छ। भन्नुको मतलब खसमले खोल्छ, कलाम अल्लाह की इसारा ते कुरान पुराणको इसारा स्वयं परमात्मा जसले दियो उसैले आएर खोल्छ भनेको रहेछ। महामत पर मेहेर मेहबुबे करी सके इसेके इलम। त परमात्माले खोल्छ भनेको थियो, तर परमात्मा खोल्छ भन्दैमा नुरी तनमा त्यो दिव्य स्वरूपमा थोरै आउँछ, उता आउँदा गुरु नै भएर आउँछ नि त। त्यसले गर्दाखेरि गुरुको रूपमा आउनेमा मामत पर मेहेर मेहबुबे करी इसके, इसके मतलब देवचन्द्रजी महाराज, अर्थात् वैदिक कतै परम्पराको रुअल्ला ईसा कै डिपार्टमेन्टको यो प्रेमको स्वरूप सद्गुरु महाराजले करी मेहबुब करी मामत पर मेहर मेहबुब, मेहरको मेहबुबको मेहरले कसरी गरे भन्दा इलमले गरे, ज्ञानको सेवा गरे। सद्गुरु महाराजले ज्ञानै सुनाएको नि त देवचन्द्रजीलाई, ए सद्गुरुलाई, प्राणनाथजीलाई। त इलमले चाहिँ सारा स्वरूप साहेब के हो? इलम त हो। इलमद्वारा हामी इसेके करी महामत मे पर मेर मेहबुबे करी इसेके इलम। इसे भनेको सद्गुरु महाराज, सद्गुरु महाराजको ज्ञानले मैले सबै बुझेँ। सद्गुरु प्राणनाथजी महाप्रभु ब्रह्मसृष्टि वेद पुराण, वेद पुराणमा त्यो महान जमातलाई ब्रह्मसृष्टि भन्दा रहेछन्। अनि के भनेछन् भन्दा ब्रह्मसृष्टिहरू त कहिसो वेद समान, ब्रह्मविद ब्रह्मैव भव श्रुति भनेर अब कसलाई भनेको रहेछ भनेको त त्यही मोहम्मदले जो हजार साल बादमा इमाम आउँछन्, इमामसँग आत्माहरू रुह हुन्छ भने त्यही जमातलाई भनेको रहेछ। ब्रह्मसृष्टि वेद पुराणमै कैसो ब्रह्म समान, ब्रह्म समानै हुन्छन् भने कुरानमा हादी सोही हक, हादी नै हक हो भने यहाँ गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः भने सबै गुरुको खोजीमा रहेछन्। तर यहाँनिर हिन्दूको परम्परामा आएको थाहै पाएनन्। मामत पर मेर मेहबुब के करी से के इलम, ब्रह्मसृष्टि वेद पुराण में कैसो ब्रह्म समान कै विधकी बुझेर क्या। यस्ता कति महिमा गाएका छन् ती आत्माहरूको। देखो साहित्यिक कुरान, चाहे कुरानमा देख चाहे पुराणमा देख, त्यो जमातको गुणगान गाएको छन् र उहाँहरूको सपना जस्तो भएर आएका छन्। उनीहरूको परात्मा मिलामै छ, तर उनीहरूको हातमा चाहिँ जडजनको मुक्ति भएकोले गर्दाखेरि जडमा मुक्ति दिएर मात्रै यिनीहरू भिस्तमा मुक्ति दिएर मात्रै परात्मामा उठ्न सक्छन् भनेर पो भनेका रहेछन्। कै विधकी बुझेर किया उनीहरूको बडपन देखो सायदी कुरान, कुरानमा हेर प्रत्यक्षै छ। कय छत्ता मगज मुसाफ के जिनस जन्जिरा जोर। ए कय छत्ता यानि छत्रसाल महाराजको नाममा प्राणनाथजीले मोहर दिनुभयो छत्ता। यस्तो राजा छन्, त्यत्रो प्रजालाई पालिराखेका छन्, आफूलाई त्यत्रो कुनै शक्ति नभइकन यो अब गर्नै सक्दैन नि। त्यसले गर्दाखेरि कय छत्ता मगज प्राणनाथजी नै हो, तर छाप चाहिँ छत्रसालको राखेर के भन्दै हुन्छ भन्दाखेरि मगज भनेको गुह्य अर्थ, मुसा भनेको कुरान, कुरानको वेदको उसको सबै गुह्य अर्थ चाहिँ मगज मुसाफ के जिनस जन्जिरा जोर, त्यो एकदम जोर कसैले अर्थ खोल्न नसकेको गाँठी कुरा चाहिँ त्यो जिनस जन्जिरा, त्यो जन्जिराको परब्रह्म परमात्माको गाँठी कुरा चाहिँ त्यहाँनिर राखेको छ। र त्यो कसले बुझ्छ भन्दा जसको भित्त कसैले बुझ्छ। सब सिफत खास गिरोह कि त्यो जम्मै राम्रो राम्रो त्यत्रो लीलाको व्याख्या भएको चाहिँ त्यही गिरोह, त्यही जमातको हो। ए सम्झे यही मरोर, यही जमातले सम्झिन्छ यो वेद शब्दको कुराहरू। गुण अङ्ग इन्द्रियलाई वशमा नगरिकन परमात्मा प्राप्त हुँदैन भन्ने कतिवटा छ नि, अन्त गुण अङ्गलाई वशमा गर्नु पर्यो। हो त्यस्तो कुराहरू चाहिँ ए सम्झे, यो शास्त्रमा भएको कुरा यही मोमिनले सम्झिन्छन्। अनि यही मरोर, अनि यिनीहरू नै यति होसमा हुन्छन् कि त्यही गुण अङ्गलाई मरोरेर चाहिँ गुण अङ्ग इन्द्रियलाई परमात्मा परक फर्काउँछन्। त्यस्तो जब्बर महान आत्माहरू छन् है यहाँनिर भनेर चाहिँ यो सम्झे यही मरो, यिनीहरूले चाहिँ गुण अङ्ग इन्द्रियलाई मरोरेर मायापट्टि होइन तर ब्रह्मपट्टि फर्काउन सक्ने क्षमता चाहिँ ब्रह्म सृष्टिमा छ है भनेर चाहिँ एडभान्समा ब्रह्म सृष्टि नजाने जुन्नमै कौन सुहागिन होए भनेर चाहिँ राखिदिएको। र अब आजसम्मको यो भयो। अब शास्त्रों की प्रणालिका भनेर किरन्तनकै भाग आउँदैछ। कहे छत्ता मगज मुसाफके जिनस जन्जिरा जोर सब सिफत खास गिरोह की
सब सिफत खास गिरा।
ए सम्झे यही मरोर।
समझे ही मरोरा।
र यही जमात सम्झिन्छन् अनि यही जमातले गुण अङ्गलाई मरोरेर परमात्मा त्यो फर्काउन सक्छन्। यही ब्रह्मात्माहरूको कुरा हो भनेर वेदशास्त्रमा भएका कुराहरू।